यो भिडियो चाहिँ स्पेसली यङ मान्छेहरूको लागि, जसलाई चाहिँ आफ्नो अगाडिको दाँतहरू चित्त बुझ्दै बुझ्दैन। दाँत लामो छ, छोटो छ, सानो छ, डिस्कलर छ, सेतो छैन, बाङ्गो टिङ्गो छ, खप्टिएर बसेको छ, ग्याप छ र त्यसलाई सकभर आजको भोलि वा सकभर छिटो मिलाउन चाहनुहुन्छ। यस्तो भनेर डेन्टिस्टहरूलाई सोध्नुभयो भने हामीले दिने अप्सन भनेको अब त्यो भएको दाँतलाई काट्ने, टुथ प्रिपेरेसन गर्ने र त्यसमा मजाले कभर लगाउने। अगाडिको चारवटा, छवटा र कहिलेकाहीँ त्योभन्दा बढी दाँतहरूलाई चाहिँ आरसिटी गर्ने, काट्ने र कभर लगाउने चाहिँ सबैभन्दा छिटो अप्सन हुन्छ। अहिले अभाइलेबल अप्सन्सहरूले चाहिँ यसरी हालिएको दाँत चाहिँ एकदम नेचुरल देखिन्छ, एकदमै एस्थेटिक राम्रो देखिन्छ र धेरैजनालाई एकदम चित्त पनि बुझ्छ। तर आजभन्दा 10 वर्ष पछाडि, 15 वर्ष पछाडि, कहिलेकाहीँ 20 वर्ष पनि टिक्ला, त्यो पछाडि चाहिँ के गर्ने त? मानौँ कि हजुर 20 वर्षको हुनुहुन्छ र अहिले त्यसरी क्राउन लगाएर दाँत हाल्नुभयो, मिलाउनु भयो। अब आजभन्दा 20 वर्ष पछाडि जब हजुरहरू 40 इयर्स ओल्ड हुनुहुन्छ, त्यति बेला स्टिल हजुरहरूलाई दाँत चाहिन्छ। तर कतिजनाको चाहिँ भित्र भएको सबै दाँतहरू टुक्रिएर मक्किएर गइसकेको हुन्छ, डिके भइसकेको हुन्छ, गिजाको सिभियर प्रब्लम भइसकेको हुन्छ। मेन्टेन गर्न सक्नुभयो भने त्यति बेला फेरि क्राउन चेन्ज गर्न सकिन्छ, जस्ताको तस्तै हुन्छ, राम्रो देखिन्छ। तर मेन्टेन गर्न सक्नु भएन भने त्यो सबै दाँतहरू निकालेर इम्प्लान्ट गर्न पर्ने, कहिलेकाहीँ रिमुभेबल दाँतहरू राख्नु पर्नेसम्म हुनसक्छ। त्यही भएर क्विक फिक्स वा छिटो छिटो मिलाउने चक्करमा चाहिँ क्राउनहरू, ब्रिजहरू लगाउनेतिर जाने भन्दा पनि सकभर सस्टेनेबल अप्सन्सहरूतिर जानु। जस्तै अगाडिको दाँतको कलर चित्त बुझ्दैन भने त्यसमा भेनियरिङ गर्ने हो कि त्यसलाई व्हाइटनिङ गर्ने हो कि त्यतातिर सोच्न सकिन्छ। दाँतहरू खप्टिएको छ, ग्याप छ भने ब्रेसेस, अलाइनर्सहरूको अप्सन्सहरू एक्सप्लोर गर्न सकिन्छ। लङ रनमा कुन अप्सनले के हुन्छ भनेर आफ्नो डक्टरसँग राम्रोसँग सल्लाह गरेर मात्र यस्ता डिसिजनहरू लिनुहोला। होइन भने चाहिँ कतिजनाले एकदम रिग्रेट गरेको हामीले देखेको हुन्छौँ। एक दुईवटा बिग्रिसकेको दाँतहरूलाई क्राउन लगाउने र मिलाउने भनेको छुट्टै कुरा, तर ब्रेसेसले वा सिम्पल अरू नन इन्भेजिभ ट्रिटमेन्टहरूले मिलाउन मिल्ने दाँतहरूलाई त्यसरी काटेर क्राउन लगाउनु भनेको चाहिँ हजुरहरूले लाइफ लङ रिग्रेट गर्ने खालको डिसिजन बनाउनु हो। त्यही भएर यस्तो क्विक फिक्सको नाममा छिटो छिटो उपचार भ्याउने, छिटो छिटो मिलाउने चक्करमा चाहिँ यस्तो खालको उपचारहरूतिर फसी नहाल्नुहोस्, होइन? त्यो सब डिसिजन लिनु अगाडि चाहिँ एकपल्ट राम्रोसँग आफ्नो डेन्टिस्टसँग कन्सल्ट गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you so much.